यस वचनमा तपाईँहरूलाई स्वागत छ। अनि आजको मेरो टपिक चाहिँ रहेछ आनन्द, जोय। परमेश्वरमा आनन्द कसरी रहने त भन्ने विषयमा आज म प्रचार गर्नु गइरहेको छु, वचन बोल्नु गइरहेको छु। हामी धेरैपल्ट त आनन्द आनन्द भन्ने शब्द सुनिरहेको हुन्छौँ, धेरैपल्ट हामी आनन्द आनन्द भनिरहेको हुन्छौँ। अनि यहाँदेखि हामी पास्टर बाले पनि भनिराख्नु भएको छ, हरेक कुरामा आनन्द गर, आनन्द गर। तर हामीले चाहिँ के गरिरहेको हुन्छौँ भन्दाखेरि हरेक कुरामा आनन्द गर भन्दाखेरि आनन्दको ठिक विपरीत गरिरहेको हुन्छौँ। धेरैबाट आज हामीले संसारमा हेर्ने भने प्रभुको शक्तिशाली दासहरू, प्रभुको शक्तिशाली छुटकारा गर्ने व्यक्तिहरू, मिराकल गर्ने व्यक्तिहरू, अनि चिन्ह अनि चमत्कारमा, रेभोल्युसनमा बग्ने व्यक्तिहरू पनि किन उनीहरूको जीवनमा निराशा छ त, किन उनीहरूको जीवनमा दुःख छ भन्दाखेरि नि उनीहरूको जीवनमा आनन्द छैन। हालेलुया। हामी केही समय अन्य भाषामा प्रार्थना गर्नेछौँ, केही समय अन्य भाषामा प्रार्थना गर्नेछौँ। अनि मैले वचन बोल्दाखेरि तपाईँले रेस्पोन्स दिनु जरुरी छ मण्डली परिवार। रिमा साल ब्रह्मा कछाला बर रेबु छाला ब शाखा छाला ब आला ब शाबा ब रिजाला बो शेके छेले ब्रह्मा रिमा हाला ब शाबा रबा कछाला ब लैबो छाला ब्रह्मा छाला ब से ब्रो छाला ब्रह्मा लैजाला ब शाखा। आजको मैले वचन नि धेरै लामो पनि ल्याएको छैन, एकदम सर्ट एन्ड स्विट, एकदम छोटो मिठो ल्याएको छु। अनि यहाँनिर हामी स्टुडेन्टहरूलाई वचनको तयार गर्नुको लागि धेरै गाह्रो हुँदो रहेछ। धेरै मान्छेले भन्छ, भाइ तिमी आज यस्तो शक्तिशाली वचन प्रचार गर्नुपर्छ, दाइ यस्तो शक्तिशाली खतरा गर्नुपर्छ भन्छ। तर त्यो खतरा गर्नुको लागि पनि हामीलाई के चाहिन्छ? पवित्र आत्मा नै चाहिन्छ, पवित्र आत्मा चाहिन्छ। तर आज चाहिँ म आनन्दको बारेमा एकदम सर्ट एन्ड स्विट भन्नु प्रचार गर्नु गइरहेको छु। रिभला शब रखा छाला लेब्रोखा छाला ब्रह्मा जैसा येशू पवित्र है। वैसा मैं हूँ इस जगत में, जैसा यीशु पवित्र है, वैसा यीशु इस जगत में। महिमा से भरा, सामर्थ से भरा, महिमा से भरा, सामर्थ से भरा, यीशु मुझ में है, यीशु मुझ में है। आज धेरैपल्ट हामी मण्डली परिवार हाम्रो धेरैपल्ट घरमा किन झैझगडा हुन्छ, किन हाम्रो घरमा धेरैपल्ट प्रशस्त हुँदैन, हाम्रो घरमा धेरैपल्ट किन निराशा दुःखपन हुन्छ भन्दाखेरि नि हाम्रो जीवनमा आनन्द हुँदैन। जबसम्म हामी आनन्द गर्न सक्दैनौँ तबसम्म हामी त्यस्तो प्रशस्तमा, त्यस्तो अभिषेकमा, त्यस्तो मिराकलमा, त्यस्तो चिन्ह अनि चमत्कारमा बग्न सक्दैनौँ। यानि कि हामीले आनन्दको बारेमा हेरिरहेको छौँ। अनि आनन्दमा हामीले हेर्दाखेरि तपाईँले शक्तिशाली परमेश्वरको शक्तिशाली दासहरूलाई देख्नुहुन्छ, शक्तिशाली छुटकारा गर्ने, मिराकल गर्ने व्यक्तिहरूलाई देख्नुहुन्छ। त्यो व्यक्तिहरू कहिले निराशामा, दुखीमा, कहिले पुरा पीडामा, मिराकलमा, वचनको प्रकाशमा बगेको देख्नुभएको छ?
छैन।
छैन। किन भन्दाखेरि नि उनीहरूको यस्तो शक्तिशाली काम उनीहरूले किन गरेछ, उनीहरू किन यस्तो मिराकलमा, चिन्ह अनि चमत्कारमा किन प्रशस्तमा बगिरहेछ भन्दा उनीहरूको जीवनमा आनन्द छ। जब तपाईँ परमेश्वरमा आनन्द गर्नुहुन्छ, होला तपाईँको जीवनमा केही न केही समस्याहरू होला, ठुल्ठुलो तपाईँको परिवारमा समस्या होला, तपाईँको जीवनमा खानुको लागि एक छाक खानेकुरा नहोला, तपाईँको जीवनमा तपाईँको घर परिवारमा ग्यास सिद्धिएको होला, चामल नहोला, तर पहिलो कुरा, पहिलो प्राथमिकता परमेश्वरलाई आनन्द गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्।
आमेन।
ओ प्रभु, आज मेरो घरमा ग्यास सिद्धिँदैछ, आज मेरो घरमा खानेकुरा छैन, र पनि म परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छु, र पनि परमेश्वरलाई म पहिलो प्राथमिकता दिन्छु। धन्यवाद प्रभु, आज मेरो घरमा यो छैन, परमेश्वर तपाईँलाई धन्यवाद। एक दिन आउनेछ, जुट्नेछ, परमेश्वरलाई भन्नुहोस्।
Amen.
ओ शाखा राखा छाला। जब हामीले पावलको जीवनमा हेर्ने भने अनि पावल र सिलास चाहिँ झ्यालखानामा जाँदै गर्दाखेरि, यहाँ सुन्नुहोस् है मण्डलीमा, पावल र सिलास जब झ्यालखानामा गयो, जेलमा गयो, उनीहरू खुसी हुँदै पुरा उफ्रिँदै नाच्दै गएको थियो?
थिएन।
थिएन। कुनै व्यक्तिलाई पुरा अब म जेलमा जाँदैछु भोलि, आहा जेलमा जाँदैछु, मामा घर जाँदैछु भन्दा पुरा नाच्दै उफ्रिँदै जान्छ।
जाँदैन।
त्यस्तै भएको थियो उनीहरूलाई। उनीहरूलाई कति चिन्ता फिक्री थियो होला, त्यो समयमा कस्तो भइरहेको थियो होला। तर परमेश्वरलाई धन्यवाद भएको होस्, उनीहरूले राति कति बजे, 2 बजीतिर होइन, रातिको 2 बजीतिर परमेश्वरलाई आराधना चढाएको छ। हालेलुया। परमेश्वरलाई आराधना कसरी चढाइरहेछ भन्दाखेरि उनीहरूको जीवनमा चाहिँ आनन्द छ। त्यो जेलमा बस्दाखेरि उनीहरूलाई कति टेन्सन भयो होला, कति फिक्री भयो होला, तर उनीहरूले पहिला प्राथमिकता परमेश्वरलाई दिएको छ। किनकि जब तपाईँ वर्सिपमा बग्न चाहनुहुन्छ भने, तपाईँ चिन्ह अनि चमत्कारमा छुटकारामा बग्नु चाहनुहुन्छ भने पनि तपाईँलाई पहिला प्राथमिकता आनन्द चाहिन्छ।
No.
जबसम्म हामीले हरेक कुरा गर्नलाई पवित्र आत्मा चाहिन्छ भने पवित्र आत्मा कुनै दुखित पीडित भएको व्यक्तिकोमा आउनु हुँदैन, तर पवित्र आत्मा चाहिँ आनन्द भएको व्यक्तिमा,
एरोन,
아싸요.
हर्षित भएको व्यक्तिमा, धन्यवादी भएको व्यक्तिको जीवनमा मात्र आउनुहुन्छ पवित्र आत्मा।
Mommy.
रिबा लाबा, हामी अन्य भाषामा प्रार्थना गर्नेछौँ केही समय।
मेरो मोबाइल लिएको ओरा
लेबो शाबा राबा लाखा छलाबा रेजलामा शाबा राखा छलाबा लाबा राबा लाबा जेजलाबा रेजलाबा शाबा राबा लामा छलाबा लेजलाबा बाबा बाबा शाबा राखा छलाबा रेजलाबा शाबा लाबा लाबा आलाबा छलाबो शेकेटे लेब्रोखा छलाबा रेजलाबो शेकेटे
कति मोबाइल हेर्छ। ओरिया बाबा बारी अन्दर लबा शेकी अन्दर लबसे या बारा खारा बाबा री अन्दर लबसे की अन्दर लबसी यारा ओसी अन्दर लबा शेकी अन्दर लबसे या बारा खोरी अन्दर लबा शेकी अन्दर इबारा अन्दर लबा शेकी अन्दर लबसे इबारा कुन्दर
लेब्रोखा छलाबा। हामी फिलिपी 4:4 पढ्नेछौँ। पहिलो सेन्टेन्स मात्रै पढिदिनुहोस्।
ओए हल्ला नगर्न।
शाबा छलाबा रेबा शाबा।
शरीर एउटै छ र आत्मा एउटै हुनुहुन्छ।
फिलिपी 4:4 पहिलो सेन्टेन्स मात्रै पढिदिनुहोस्।
सधैँ आनन्द गर।
प्रभु होइन, दुःखमा सधैँ आनन्द गर होला हौ, होइन पीडामा सधैँ आनन्द गर होला हौ, आमामा गरिबीमाथि आनन्द गर होला हौ।
होइन, होइन,
केमा आनन्द गर अरे?
प्रभुमा,
प्रभुमा। तपाईँको जीवनमा जस्तै समस्या आए पनि केमा आनन्द गर अरे?
प्रभुमा।
प्रभुमा आनन्द गर। तल पढिदिनुहोस्।
बाबु.
फेरि पनि म भन्दछु, प्रभुमा आनन्द गर।
बेबी ल्याउ त, तिम्रो दुईजना नापता
यहाँ पावलले किन फेरि पनि भन्दैछ? हामी चाहिँ हामी विश्वासीको चाहिँ के बानी हुन्छ भने पास्टर बुवाले हरेकले वचन बाँडिरहेको हुन्छ, आनन्द गर, गनगन नगर, हरेक कुरामा परमेश्वरलाई धन्यवाद देऊ भनिरहेको छ।
No,
त्यो पहिलो सन्देश सिद्धियो। तर पावलले किन भनिदिँदैछ भने फेरि अर्कोपल्ट चाहिँ बिर्सिन्छ भनेर मण्डली परिवार जगाउनुको लागि, फेरि झकझगाइराख्नुको लागि, परमेश्वरमा आनन्द गरिराखोस् भनेर फेरि पनि भन्दैछ। अनि 6 पनि पढिदिनुहोस्।
कुनै कुराका निम्ति फिक्री नगर,
के को लागि फिक्री नगर अरे?
कुनै पनि कुराको निम्ति,
कुनै कुराको लागि। यदि तपाईँको जीवनमा केही न केही डामाडोल हुँदैछ भने, यदि तपाईँको जीवनमा केही न केही नराम्रो घटनाहरू हुँदैछ भने, यदि तपाईँको जीवनमा केही न केही निराशाको पन हुँदैछ भने पनि के गर अरे? कुनै कुरामा चिन्तित नगर। अनि
तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूमा मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गर।
तर हरेक कुरामा प्रार्थना र धन्यवाद सहित। यो मण्डली परिवार, यो धन्यवाद र आनन्द भन्ने शब्द नि लगभग लगभग उस्तै हो। जब हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ तब हाम्रो जीवनमा आनन्द आउँछ। हालेलुया। यदि हामीलाई कुनै कुरामा बग्नु छ भने अझै वचनको प्रकाशमा, रेभलेसनमा, चिन्ह अनि चमत्कारमा छुटकारामा बग्नु छ भने पनि के चाहिने रहेछ?
सालोमे, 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 हल्ला।
आनन्द नै चाहिने रहेछ। एउटा नदी
एरोन।
जब यो वचनको म मेरो भाग आयो त्यतिखेर म के बोल्ने के बोल्ने भन्दै थिएँ। अनि त्यतिखेर मलाई बिहान आजको बिहान मलाई आजको बिहान मेरो भित्र स्पिरिटमा के आयो भन्दाखेरि नि, परमेश्वरले मलाई एउटा नयाँ प्रकाश दिनुभयो। हालेलुया। रिसिभ गर्नुहोस् न मण्डली, रिसिभ गर्नुहोस् त। परमेश्वरले मलाई नयाँ प्रकाश दिनुभयो। अनि त्यो नयाँ प्रकाश चाहिँ के हो भन्दाखेरि आज धेरैवटा मण्डलीमा धेरैजना व्यक्तिहरू किन ब्याकसाइड भइरहेछ भन्दाखेरि, धेरैजना व्यक्तिहरू किन ब्याकसाइड भइरहेछ, किन परमेश्वरमा धेरै व्यक्तिहरू किन परमेश्वरबाट हटिरहेछ भन्दा नि, हामी देख्छौँ हाम्रो दाइ दिदीहरू हुनुहुन्छ यहाँ, कोयरमा बस्नेहरू हुन्छ, वचन शक्तिशाली वचन प्रचार गर्ने हुनुहुन्छ। उनीहरूलाई के पुगेको हुँदैन भने, ए मलाई वचन प्रचार गर्न दिएन, मलाई पुलपिट दिएन, मलाई पक्रिनुको लागि माइक दिएन, अनि मलाई केवल पुलपिटमा पनि बस्नु दिएन भन्दै उनीहरू ब्याकसाइड भइरहेको हुन्छ। तर हाम्रो मण्डली परिवार त्यस्तो छैन। हो, के तपाईँलाई म नयाँ कुरा भनौँ, नयाँ कुरा भनौँ।
Amen. Yes. Yes.
अब त्यो पुलपिटमा नबस्ने अनि त्यो वचन प्रचार नगर्ने व्यक्तिको जीवनमा अनि त्यो माइक नपक्रिनेकै जीवनमा पनि पवित्र आत्माले त्योभन्दा शक्तिशाली काम सुरु गरिदिनुहुन्छ।
Yes. Yes.
हालेलुया। होला तपाईँको जीवनमा त्यस्तै कुराहरू आइरहेको होला, तर आजको दिनदेखि पवित्र आत्माले तपाईँको जीवनमा त्योभन्दा शक्तिशाली काम गर्नु सुरु गर्नुहुन्छ। त्योभन्दा शक्तिशाली काम गर्नु सुरु गर्नुभएको रहेछ। अनि त्योभन्दा डबल प्रकाशमा तपाईँले पवित्र आत्माले तपाईँलाई चलाइदिनुहुन्छ होला।
Yes.
अब अन्तिम दिनमा छौँ हामी। अन्तिम दिनमा ठुलो महामारी आउँदैछ अनि अन्तिम दिनमा चाहिँ ठुलो भयानक भयानक कुराहरू आउँदैछ। तर त्यस्तोको बिचमा पनि अब पवित्र आत्माले तपाईँ हरेकलाई चाहिँ त्यो ठाउँमा चाहिँ शक्तिशाली रूपमा चलाइदिनुहुनेछ।
Yes.
होला तपाईँको जीवनमा केही घटिरहेको होला, तर तपाईँलाई अब शक्तिशाली मिराकल गर्ने व्यक्ति बनाइदिनुहुनेछ, शक्तिशाली छुटकारा गर्ने व्यक्ति बनाइदिनुहुनेछ।
Yes. Yes.
सफा खाछाला रबा। हामीलाई पुलपिट चाहिँदैन मण्डली परिवार बग्नुको लागि हामीलाई पुलपिट मात्रै चाहिँदैन, माइक मात्रै चाहिँदैन, कुनै पनि हामीलाई सफा खाछाला कुनै पनि चाहिँदैन। हामी तर बग्नुको लागि आनन्द हुनुपर्दछ। जबसम्म हामी आनन्द हुँदैनौँ तबसम्म हामी वचनमा, शक्तिशाली छुटकारामा, मिराकलमा बग्नु सक्दैनौँ।
Yes.
हालेलुया। हामीले धेरैपल्ट नि के भनिरहेको हुन्छ भन्दाखेरि कलस्सी 1:27 पद अनुसार ख्रीष्ट मभित्र हुनुहुन्छ। को भित्र हुनुहुन्छ है? अनि पहिलो यूहन्ना 4:17 पद अनुसार के भन्नुभएको छ? जस्तै येशू स्वर्गमा हुनुहुन्छ त्यस्तै म यो संसारमा छौँ भनिरहेको हुन्छौँ। तर एउटा कुरा हामी धेरैपल्ट त्यो भनिरहेको हुन्छौँ। जब हामी येशू ख्रीष्टको सेवकाईमा हेर्ने भने येशू ख्रीष्ट जुन ठाउँमा पनि जानुहुन्थ्यो एकदम आनन्द साथ हरेक कुरामा जे गर्नुहुन्थ्यो। जब येशू ख्रीष्टले 5000 जनालाई त्यो रोटी र माछा खुवाउँदा परमेश्वरले येशू ख्रीष्टले के भन्नुभयो? पिता तपाईँलाई धन्यवाद। पहिलो वर्णन के थियो उहाँको? धन्यवाद, धन्यवाद, धन्यवाद। हामी त्यस्तै भनिरहेको हुन्छौँ, येशू मभित्र, येशू मभित्र। तर येशू जहाँ जानुहुन्थ्यो उहाँलाई केही नपुग्दा अथवा उहाँलाई खानुको लागि ठिक टाइम नहुँदाखेरि, होइन, बस्नुको लागि राम्रो ठाउँ नहुँदाखेरि येशूले गनगन गर्नुहुन्थ्यो? गनगन गर्नु हुँदैन थियो। येशूले कहिले मलाई के भन्नु, कहिले पनि मलाई खानुको लागि राम्रो भएन भन्नुहुन्थ्यो? हुँदैन थियो। तर हामी किन मण्डली परिवार आज त्यस्तो भइरहेको छौँ त? किन भइरहेको छौँ?
हामी जस्तो येशू त्यस्तै म त भनिरहेको छौँ, खै त येशू जस्तो भएको त, येशू जस्तो खै त भएको त? हरेक कुरामा आनन्द हुनुपर्छ हामी। तपाईँको जीवनमा जस्तो सुकै परिस्थिति किन नहोस्, पहिलो प्राथमिकता तपाईँको काम। धन्यवाद येशू। होला आज तपाईँको घरमा तपाईँले ब्याङ्कबाट 1 करोड रुपियाँ लिएर आउनु हुँदैछ होला, तपाईँको भोलिपल्ट तपाईँको 20 करोड रुपियाँ ऋण लाग्दैछ होला, र पनि परमेश्वरलाई पहिलो प्राथमिकता। तपाईँलाई धन्यवाद येशू, धन्यवाद येशू। तपाईँको जीवनबाट शक्तिशाली काम हुँदैछ होला, छुटकाराको काम, मिराकलको काम बग्दैछ होला, र पनि पहिलो प्राथमिकता परमेश्वरमा। तपाईँलाई धन्यवाद। आज यतिको भएको छु, केवल तपाईँ मात्र हुनुहुँदछ। पवित्र आत्मा केवल तपाईँ मात्र हुनुहुँदछ। म योग्यको होइन, तर म त एउटा भाँडा मात्रै हो, म त एउटा माध्यम मात्रै हो। पवित्र आत्मा तपाईँ हुनुहुँदछ। पहिलो प्राथमिकता भन्दछौँ हामी, तर तपाईँको जीवनमा जस्तो सुकै परिस्थिति किन नहोस्, जस्तो सुकै दुःखको समय किन नहोस्, परमेश्वरलाई पहिलो प्राथमिकता। धन्यवाद, धन्यवाद येशू। परमेश्वरमा आनन्द गर्नुहोस्। हुन्छ, यति भन्दै मेरो छोटो वचन राख्न चाहन्छु।